काठमाडौँको प्रदर्शनी मार्ग स्थित राष्ट्रियसभा गृह परिसर डुबानमा परेको छ। गैराती भएको भारी वर्षाका कारण जमेको पानीको उचित निकास नहुँदा सभागृह परिसर जलमग्न भएको हो। ठूलो पानी पर्नासाथ परिसर जलमग्न हुने गरेको छ। सभागृहमा भुइँ तलामा रहेको मेट्रो एफएमको कार्यालयभित्रै पानी पसेको छ। काठमाडौँ महानगरको महातटमा रहेको सभागृहमा महानगरकै केही कार्यालय अझै छन्। महानगरको ती कार्यालय रहेको भवनमा पनि पानी छिरेको छ। यसअघि काठमाडौँ महानगरका मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलको कार्यालय पनि यहीँ थियो। कमलादीमा कार्यालय तयार भएपछि मेयर उपमेयरको कार्यालय कमलादी सारिएको हो। जलमग्न भएको परिसरको पानी पम्प लगाएर तानेर बाहिर फालिएको छ।